Hello everyone, good morning. आज चाहिँ म चाहिँ नयाँ रेसिपी बनाउन जाँदैछु ल। फेरि पनि यो चाहिँ हो, यो चाहिँ के हो भनेपछि डाँठको सब्जी भन्छ हैन। डाँठको सब्जी भन्नाले यो चाहिँ लोडेको सागको चाहिँ यो डन्ठा हो। यो लोडेको सागको डन्ठाको सब्जी चाहिँ एकदमै मिठो हुन्छ रे भन्ने सुनेको छु। मैले चाहिँ अहिलेसम्म बनाएको थिएन, तर अब चाहिँ म बनाउन जाँदैछु। अब यो सागको डन्ठा, यसको साग पनि, साग चाहिँ हामीले खाइसक्यौँ। अब चाहिँ यो चाहिँ यसको डन्ठा चाहिँ हाम्रो सासूजीले राख्नुभएको, सासू आमाले राख्नुभएको। यो चाहिँ यति ठुलो ठुलो, यो चाहिँ अलिक मोटो मोटो डन्ठा भए पनि राम्रो लाग्छ। यो चाहिँ सानो सानो छ, त्यो सागको धेरै नभएर। अनि यो चाहिँ अब चाहिँ मैले चाहिँ यसलाई बनाउन जाँदैछु। आज यसको सब्जी, डाँठको सब्जी बनाउन जाँदैछु। भयो, म बस्छु। अब चाहिँ यसलाई चाहिँ मैले बनाउन जाँदैछु। यसलाई चाहिँ मैले यसरी छिल्ने, पछि मैले यसलाई चाहिँ यति यति यस्तो यस्तो पारेर राख्छु। यसलाई चाहिँ यो डाँठलाई यसरी छिलेर यसको चाहिँ सबै निकाल्नुपर्छ। यसरी निकाल्ने रे यसको डाँठ। यसको यो मैले बनाएको छैन, अब चाहिँ बनाएर हेरौँ कस्तो हुँदो रहेछ। मम्मीहरूले चाहिँ धेरै खानुभएको छ अरे यसको, मैले चाहिँ खाएको छैन, म फर्स्टचोटि बनाउँदैछु। तब कतिजनाले खानुभएको छ यसरी। यो चाहिँ मोटो मोटो चाहिँ राम्रो हुँदो रहेछ केलाउनलाई। अब चाहिँ मैले यसलाई छिलेर चाहिँ यस्तो पारेर लिएँ। यस्तो यस्तो डाँठहरू मैले छिलेर राखेँ। त्यसमा मैले थोरै आलु पनि काटिदिएँ, मोटो मोटो, यत्रो ठुलो ठुलो मोटो मोटो आलुमा काटिदिएँ, किनभने यो चाहिँ पाक्नमा अनि सिझ्नमा चाहिँ हल्का टाइम लाग्छ। अनि मैले मसलामा लिएको छु खुर्सानी अनि प्याज अनि लसुन लिएको छु। अब चाहिँ मैले यसलाई चाहिँ पिस्नतिर लाग्छु। चाहिँ मैले चाहिँ यसलाई पिस्नतिर यसलाई चाहिँ सबैलाई मैले मिक्सीमा राखिदिएँ। अब यसैमा चाहिँ मैले, यसमा चाहिँ मेन तोरी पर्छ। यसमा चाहिँ मैले पिसेर राखेको थिएँ, मैले तोरी राखिदिएँ, तोरी राखेँ। त्यसैमा मैले चाहिँ आज मैले धनियाँको धुलोलाई थोरै राखिदिएँ अनि जिरा अनि खडा जिरा पनि थोरै राखिदिएँ। अब चाहिँ मैले यसलाई पिस्नतिर जान्छु। अब चाहिँ मैले मसलालाई पनि पिसेर रेडी गरेँ। अनि त्यसपछि मैले चाहिँ यहाँ डेढवटा टमाटर, दुई, मतलब दुईवटा काटेको छु, एउटा सानो अनि एउटा ठुलो टमाटर काटेको छु। अनि मैले यो आलुलाई धोएर पनि लिएको छु। अब चाहिँ यसलाई, अब चाहिँ यहाँ कराई गरम गर्न राखिदिएँ मैले। तेल चाहिँ यसमा चाहिँ अलिकति धेरै नै हाल्नु होला, किनभने यो डाँठको सब्जी हो नि त, सागहरूमा चाहिँ तेल धेरै नै राम्रो लाग्छ। अब चाहिँ तेल चाहिँ गरम भयो जस्तो लाग्छ। यसमा चाहिँ मैले जिरा र मेथी फुराइदिएँ। अब चाहिँ मैले यसलाई चाहिँ फ्राई गरेको आलुलाई राखिदिन्छु। आलुलाई र यसलाई चाहिँ अब चाहिँ मैले यसलाई चाहिँ सबै राखिदिएँ। तेलमा चाहिँ हल्का यसलाई फ्राई गर्छु।
किनभने यो चाहिँ अलिकति यसरी फ्राई गऱ्यो भने यो काँचो ऊ हुन्छ नि त, गनाउँदैन। यसरी चाहिँ भुट्यो भने चाहिँ कुनै पनि सब्जीलाई पनि यसरी नै हल्का फ्राई गरेर चाहिँ गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ खानामा, अनि यसको काँचोपना पनि हुँदैन। यसलाई मैले धेरै चाहिँ भुट्दैन, हल्का भुट्छु। अब चाहिँ मैले यसैमा टमाटरलाई पनि राखिदिएँ। अब चाहिँ मैले यसलाई चाहिँ छोपेर पकाउँछु एकछिन। यस्तो गरेर सँगसँगै गऱ्यो भने चाहिँ टमाटर चाहिँ यो भुट्यो भने सँगसँगैमा टमाटर पनि गल्छ। अब चाहिँ मैले यसलाई चाहिँ टमाटर पनि गल्यो। अनि त्यसपछि अब चाहिँ मैले अघि पिसेर राखेको मसलालाई पनि राखिदिएँ। अब मैले यता बेसार राखिदिएँ। अब यसलाई मैले छोपेर पकाउँछु। अब चाहिँ यसलाई चाहिँ सबै गरेर मैले फेरि झाँकेर पकाउनु पर्ने हुन्छ। देख्नमा कस्तो राम्रो लाग्यो। यसलाई चाहिँ मैले छोपेर एकछिनसम्म पकाउँछु। अब चाहिँ यो भुटेर कस्तो राम्रो भइसक्यो हैन, देख्न पनि कति राम्रो लाग्यो देख्नमा। यो चाहिँ सबै यसै भइसक्यो, मिर्चा पनि सकिसकेछ। अब चाहिँ भुटेर पनि रेडी भइसक्यो। अब चाहिँ यो डाँठ पनि पाकिसकेछ। त्यसपछि आलु पनि पाक्यो। अब चाहिँ मैले यसमा चाहिँ पानीलाई राखिदिन्छु। यत्तिकै खाँदा पनि हुन्छ। यसलाई चाहिँ झोल बनाउँदा पनि हुन्छ, ठिकै खाँदा पनि राम्रो हुन्छ होला जस्तो लाग्छ। रोटीसँग दाल भातसँग सबै। चाहिँ यो चाहिँ पाकिसकेछ। मैले पानी राख्दै यत्तिकै झोल राख्दै मैले चाहिँ यत्तिकै। यो चाहिँ मसला धेरै भयो जस्तो लाग्छ। चाहिँ डाँठ पनि पाकेर कस्तो लठक्कै भइसक्यो। मैले यसलाई बड्काउनु पर्छ राम्रोसँग। त्यसपछि मेरो तरकारी हुन्छ रेडी।
अब चाहिँ मेरो तरकारी चाहिँ पाकेर रेडी भइसक्यो। यो चाहिँ मैले यत्तिकै यत्तिकै रसमा निकालिदिन्छु। रससँग राम्रो लाग्छ खानालाई होला, राम्रो लाग्छ होला, मैले चाहिँ खाएको छुइनँ। यसलाई चाहिँ राम्रोसँग चाहिँ उमाल्नु पर्छ। कस्तो राम्रो देखेको फुल। अब चाहिँ मेरो तरकारी पाकेर रेडी भयो। हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने हजुरहरू पनि एकछिन बनाएर खानुहोला। यस्तै रेसिपी बनाएर खानुहोला। यसको डाँठ चाहिँ गलिसकेछ है, ए टक्क गलेछ है। चाहिँ मैले चाहिँ यत्तिकैमा राखेँ। मैले तरकारी थोरै पनि बनाएँ किनभने कसैले खाँदै खान्न बच्चा बच्चीले। अब चाहिँ मेरो बनेर रेडी भयो भन्दै म मेरो चाहिँ अब चाहिँ भिडियो पनि खतम भयो। हजुरहरूलाई कस्तो लाग्छ, हजुरहरूलाई पनि राम्रो लाग्छ भने एकचोटि बनाएर खानुहोला नयाँ रेसिपी। अनि नयाँ साथी पनि जोडिन सक्नुहुन्छ अनि कमेन्ट छोडिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला राम्रो लाग्छ भने। Bye bye all.